जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा बागमती प्रदेश आर्थिक मामला मन्त्री नेपाली कङ्ग्रेसका नेता कुन्दन काफ्ले हुनुहुन्छ। कुन्दनजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
तपाईँ बिचौलिया अर्थमन्त्री, किनभने तपाईँले योजना बेच्नुभयो र घुस खानुभयो भन्ने गम्भीर आरोप विपक्षले लगायो, त्यो वास्तविकता के हो मलाई बताउनुहोस्।
त्यो कस्तो भने आरोप मलाई लागेको चाहिँ होइन। यथार्थमा मिडियाले हाम्रो संसदीय दलको बैठकमा सिरिज वाइज भन्छु, संसदीय दलको पक्षमा यो विषयमा धेरै कुराहरू उठ्यो। तपाईँले अझै सचिव कुटेको सम्म पनि कुरा गरे।
तपाईँले धेरै कुट्नुभयो, सचिवलाई मात्रै होइन नि, सांसदहरूलाई पनि कुट्नुभयो भन्ने कुरा आयो बाहिर।
सुन्नु, यस्तो गनाउने कुरा नगर्नु न, सुन्नु न। अनि भएपछि उहाँले त्यस्तो उठेपछि ती विषयमा कुरा गरेर मन्त्रालयले विज्ञप्ति निकाल्यो, त्यो होइन हाम्रो डिस्कस हो भन्यो होइन, त्यो विज्ञप्ति नै आयो। र जुनको नाउँ दिएर संसदीय दलको हवाला लेख्दै कुनै मिडियाले लेख्यो, त्यसको पनि जुन हाम्रो सांसदले होइन, हाम्रो सांसदले पार्टी दाइले होइन, त्यो मैले भनेको होइन, त्यो गलत न्युज लेख्ने पत्रकारलाई कारवाही गरिनुपर्छ भनेर लेख्नुभयो।
अब बिहान एउटा कुरा गर्दै बेलुका तपाईँ अर्को कुरा गर्नु त हुन्छ भने त्यो त गलत हो।
चर्को होइन, बिहान र बेलुकाको कुरा होइन,
कुरा त बाँच्यो नि मन्त्रीज्यू।
आदरणीय सुन्नुहोस् है ऋषिजी, कस्तो भने बिहान बेलुकाको कुरा भन्दा नि के कुरा र हो भने हामीले बजेट चाहिँ हामीले नियम कानुन पद्धति अन्तर्गत बन्दछ। बजेट निर्धारण त्यसरी हुन्छ। बजेट जहाँको पनि अन्तर्राष्ट्रिय रूपमा बजेट जहाँको पनि थोर बहुत विवादितै हुन्छ, तर त्यसलाई एक्जिक्युट गरेर त्यसलाई ठुलो बनाएर।
तर बागमती प्रदेशमा भाँड भइले भयो, तपाईँ गायब हुनुभयो होइन, सचिव गायब भयो, बजेट पर्ने बेला तपाईँलाई मुख्यमन्त्रीले खोजेर हिँड्नुभयो।
होइन, सुन्नु, बजेट त अर्थमन्त्रीले पढ्ने हो, मुख्यमन्त्रीले होइन। प्रदेशका हरेक नेपाली नागरिकले प्रदेशभरिकाले मलाई खोज्नुपर्छ, म अर्थमन्त्री हो, मुख्यमन्त्रीले मात्रै होइन, होइन। तर तपाईँलाई जुन किसिमले यो कुरा ल्याइयो त्यो कुरा चाहिँ आफैमा गलत कुरा हो।
तर तपाईँमाथि त छानबिनै भयो त।
छानबिन
काङ्ग्रेस एमाले माओवादी बसेर कुन्दन काफ्लेलाई छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छसम्म भने।
सुन्नु न,
मुख्यमन्त्री बहादुर लामाले त प्रष्ट रूपमा भन्नुभएको छ त।
भन्नुभएको छैन त्यस्तो फेरि भन्नुभएको छैन।
मुख्यमन्त्रीले भन्नुभएको छ, अर्थमन्त्रीले गल्ती गर्नु भन्नुभएको छ।
सुन्नु, पहिला मेरो कुरा गलत कुरा नगर्नु न, मेरो कुरा सुन्नु। अर्थमन्त्रीले गलत गर्नु भएको छ पनि
बहादुर सिंह लामाको अभिव्यक्ति हेर्नु भएको छ तपाईँले?
हेरेको छु, म हेर्दिनँ, सदनमा छु, हरेक दिन छु, मैले हेरेको छैन त। त्यो कुरा उहाँले भन्नुभएको छैन। भन्नेको कुरा के भने मलाई एक किसिमको आरोप लाउने, मलाई एक किसिमको नङ्ग्याउने, मैले गरेका राम्रा कामहरू बागमती प्रदेशको बजेटको विषयमा PPP मोडलका कुरा होइन, अहिले हामीले करको विषयमा ल्याएको अनुदानको कुरा, 300 भन्दा बढीलाई रोजगार दियो भने ती कारखाना खोल्ने उद्योगपतिहरूलाई छुटका कुरा, हामीले IT सेक्टरका कुरा, हामीले पर्यटनका कुरा होइन, हामीले पूर्वाधारका कुराहरूमा धेरै कुरामा नयाँ कामहरू गर्न कोसिस गरेका छौँ, जुन थोरै लगानीले धेरै कुरा हुने।
कामहरू गर्न खोजेका छौँ होइन। करको दायरा बढाउने कुरामा, मनोरञ्जनका कुरामा, हामीलाई हाम्रो कार्यक्षेत्रभित्रका कुराहरूमा र हामीले पुरानो कम्प्लिट नभएका योजनाहरूलाई कम्प्लिट गर्ने कुरामा धेरै काम गरेका छौँ। अब त्यो कुरालाई ओझेलमा पार्नु पर्यो। यसमा चाहिँ कस्तो भने पार्टीभित्र र बाहिर धेरै ऊ लाग्नु शोभा सुन्नु न, यो
होइन, काङ्ग्रेस पार्टीकै नेताहरू तपाईँको विरुद्धमा किन लागे त मलाई बताउनुहोस्। किनभने तपाईँले बजेटमा योजनाहरू पार्नुभयो, तर तपाईँले पैसा लिएर, घुस लिएर, कमिसन लिएर योजना दिनु पर्यो, बेच्नु पर्यो।
सुन्नु न, पहिला मेरो कुरा सुन्नु न।
कङ्ग्रेसकै नेताको आरोप छ है कुन्दनजी।
आरोप मलाई लाग्नु भयो, तपाईँले यसरी भन्नुभयो, यो क्वेसन सुन्दा पनि मलाई आङमा सिरिङ्ग लाग्छ। तपाईँ हामीले 62-63 सालको आन्दोलनमा चाबेलमा गोली पड्केपछि तपाईँले आएर मलाई भेटेको मान्छे हो म। त्यो त्यस्तो कुरा तपाईँले भन्दा सुन्दा नि मलाई एकदम नरमाइलो लाग्छ। यस्तो काम कुन्दन काफ्लेबाट कहिले कहिल्यै हुँदैन, न हिजो भएको थियो न आज हुन्छ।
त्यसो तपाईँको अघि पछि बिचौलियाहरू छैनन्।
न म तपाईँलाई सुन्नु न सुन्नु, मलाई म भन्छु तपाईँलाई सुन्नुहोस्, कुरा के हो भने त्यो प्रमाण ल्याउनु पर्यो। तपाईँले जतिको पत्रकारले पनि अब यस्तो खाले क्वेसन सोध्ने होइन। हेर्नुहोस्, प्रमाण भेटेका गलत कुरा, जस्तो अहिले घुस अडियोको कुरा निक्ल्यो होइन, त्यो निक्ल्यो, त्यो देखियो नि, त्यस्ता कुराहरू पहिला मेरो कुरा सुन्नु न, त्यस्ता कुराहरूमा चाहिँ तपाईँहरू जतिको मान्छेले आवाज उठाउनै पर्छ।
होइन, मैले त राजकुमार गुप्तालाई ल्याएर अन्तर्वार्तै लिएँ त होइन।
यदि त्यस्तो कुरा राज्यले रोक्छ, तर हामीले यो प्रदेश अहिलेको सङ्घीयता यो व्यवस्था ल्याउनलाई लडेको व्यक्ति, हामीले यसमा केही गर्छौँ, योबाट प्रगति हुन्छ। म तपाईँलाई भन्छु अब केही भएको छैन भन्छ, हिजोभन्दा आज सडकको कुरामा, तपाईँलाई सञ्चारको कुरामा, हिजोभन्दा शिक्षाको कुरामा, स्वास्थ्यको कुरामा प्रगति भएको छ। रोजगार र सुशासनको कुरा त हो, त्यो हामी गर्छौँ। सुन्नु सुन्नु, यो सुन्नु सुन्नु, पहिला मेरो कुरा सुन्नु, होइन पहिला मेरो कुरा सुन्नु न।
होइन, तपाईँले ल्याएका बजेटहरूको बारेमा व्यापक रूपमा आलोचना त भयो नि।
आलोचना बजेटका बारेमा तपाईँलाई भनिहालेँ, अन्तर्राष्ट्रिय रूपले टिका टिप्पणी हुन्छ, सबै रूपले हुन्छ, सबै देशमा हुन्छ, बजेट हुन्छ। नेपाल जस्तो गरिब देशमा बजेटका बारेमा स्वाभाविक रूपमा हामीलाई धेरै छ आकाङ्क्षाहरू, गर्नुपर्ने कुराहरू धेरै छन्। स्वाभाविक रूपमा सबै नागरिकले अपेक्षा गर्नु गलत कुरा होइन र मलाई बजेट पाउनु पर्छ भन्ने कुरा पनि सबै नागरिकको राइट्सको कुरा हो। त्यो व्यवस्थापन गर्न कठिनाइ भएको कुरा होला, तर बिचौलिया गरे यस्तो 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 कुरा सुन्नु, रिसाएको छैन मैले भनेको।
होइन, यो प्रश्न सोद्धाखेरि तपाईँ नरिसाउनुहोस् अर्थमन्त्री। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ जस्तो सिस्टमको लागि, गणतन्त्रको लागि लडेको नेता माथि प्रश्नहरू खडा भयो होइन।
हजुर हजुर भयो,
प्रदेश सरकारको कुरा गर्दा बागमती प्रदेशमा व्यापक रूपमा लफडा पनि भयो, द्वन्द्व पनि भयो, त्यहाँ विवाद पनि भयो बजेटलाई लिएर व्यापक रूपमा सत्ता पक्ष र प्रतिपक्ष मारामार पनि भयो, काङ्ग्रेस एमालेकै बिचमा द्वन्द्व पनि भयो।
कहाँ भन तपाईँले सुन्नु सुन्नु भएन, सुन्नु सुन्नु भन भन भन, तपाईँलाई म भन्छु त्यो भएन। बजेट कस्तो भने बजेटमा त्यस्तो द्वन्द्व भएन, सर्वसम्मत बजेट पास भएको छ बागमती प्रदेश सरकारको, सर्वसम्मत। न त तपाईँ भिडियो हेर्नुहोस्, तपाईँहरू प्रदेशको कुरा अरूको रे रे भनेर मात्रै इन्टरभ्यू नलिनुहोस्, रे रेमा इन्टरभ्यू न।
तर तपाईँहरूले आफ्ना मान्छेहरूलाई बजेट छुट्याउनु भयो होइन, 3 करोड 4 करोड तपाईँले छुट्याइदिनु भयो सांसदहरूलाई।
पहिला मेरो कुरो सुन्नु, पहिला मेरो कुरो सुन्नु। तपाईँले गलत कुरा गर्दै हुनुहुन्छ। तपाईँ काङ्ग्रेसलाई बजेट छुट्याउनु भयो नि भन्दै हुनुहुन्छ, काङ्ग्रेसमै व्यापक विरोध छ नि भन्नुहुन्छ।
होइन, विरोध हुँदा हुँदै पनि कतिपय काङ्ग्रेस सांसदहरूले पैसा पाएको छन् क्या।
पहिला मेरो कुरो सुन्नु, पहिला मेरो कुरो सुन्नु न, दुई थरी कुरा नगर्नुहोस्।
होइन, मैले दुई थरी कुरा गरेँ होइन, बजेट छुट्याउनु भयो तर त्यो बजेटलाई पनि काङ्ग्रेस सांसदहरूले मानेन क्या, तपाईँलाई खुइले आयो नि त।
पहिला मेरो कुरो हो, त्यो कुरा चाहिँ कस्तो हो भने तपाईँले राजनीतिकमा पक्ष विपक्ष रूपमा स्वाभाविक रूपमा हुन्छ। हामीले पार्टीभित्र नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकै हाम्रो लाइभ हुन्छ। कुनै केन्द्रीय समितिको बैठक कस्तो हुन्छ भने अहिले नयाँ भनेका ओरेका क्रान्तिकारी केन्द्रीय समितिको बैठकको कुरा बाहिर गर्यो भने पार्टीले कारवाही गर्छ, चिठी काट्छ। तर हाम्रो पार्टी कस्तो भने पुरानो पार्टी भन्छन्, हामीलाई एकदम बुढो भयो पनि भन्छन् नेपाली काङ्ग्रेसलाई, तर हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक लाइभ हुन्छ। हामी त्यस्तो पार्टी, हाम्रो पार्टीमा स्वाभाविक रूपमा पक्ष विपक्ष विभिन्न दृष्टिकोणले गलत गर्नै पर्दैन। इन्टेन्सन रङ भएर यसको राम्रो नहोस् भनेर नि केही साथीहरूले भनिदिएका होलान् होइन, तर यथेष्ट प्रमाण तपाईँलाई भन्छु बजेट सर्वसम्मत भएको छ पास। बजेट न त किन सर तपाईँले यो काङ्ग्रेसको कुरा होइन, हाम्रो यो बजेटमा बागमती प्रदेशका सबै दलहरूको सहमत छ, यो सबै दलको छ बजेट सर्वसम्मत पास।
सबै दलको तपाईँलाई समर्थन, प्रतिपक्षले विरोध गरे होइन।
कहाँ सुन्नु, पक्ष मैले अहिले नै भने बजेटका विषयमा स्वाभाविक रूपमा पक्ष विपक्ष हुन्छन्, यो हाम्रो देशमा मात्रै होइन सबै देशमा हुन्छ। बजेटको बारेमा यस्तो होस् उस्तो होस्, बजेट प्रभावकारी होस्, सबैलाई पुगोस्, मेरो बजेट होस्, मेरो दृष्टिकोणका होस् भन्ने स्वाभाविक हो, मान्यहरूको राइट्स हो।
तर छानबिन समिति किन बनाउनु भयो त तपाईँहरूले?
पहिला मेरो कुरा सुन्नु न, पहिला मेरो कुरा
तपाईँमाथि छानबिन गर्न किन काङ्ग्रेस एमाले मिलेर तपाईँलाई चाहिँ कर्नरमा पारे त कुन्दनजी?
पहिला मेरो कुरा सुन्नु न, त्यो स्वाभाविक हुन्छ। म तपाईँलाई भन्छु सुन्नु न, त्यो स्वाभाविक हुन्छ।
त्यो छानबिन कमिटी पनि स्वाभाविक रूपमा हाम्रा बारेमा धेरै टीका टिप्पणी भनेर भएपछि त्यो हामी नै सहमत भएर, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य नै हो, म बागमती प्रदेशको मुख्यमन्त्री बहादुर सिंह लामा पछिको प्रोटोकलले दोस्रो मान्छे हो बागमती प्रदेशको नेपाली काङ्ग्रेसको। तपाईँले नेपाली काङ्ग्रेसको ले काम गर्ने त्यसमा कुन्दन काफ्लेको उपस्थिति नहुने भन्ने पनि नसोच्नु भन्नु। तर
तर बहादुर सिंह लामाले तपाईँलाई मान्यता दिनु पर्यो नि, तपाईँलाई सहयोग गर्नु पर्यो नि त।
पहिला सुन्नु, होइन, मान्यता दिनै पर्दैन। यदि बहादुर सिंह लामा मभन्दा सिनियर हो भने बहादुर सिंह लामा पछिको दोस्रो प्रोटोकली केन्द्रीय सदस्य म हो, न त बहादुर सिंह लामा पनि होइन। पार्टी सिस्टमले त त्यो भन्छ नि त। मैले पार्टी मेरो कुरा गरिनँ, मैले पार्टी सिस्टमको कुरा गरेँ। तपाईँलाई कस्तो भने अर्को कुरा म भन्छु, हामीले नै धेरै टीका टिप्पणी पत्र पत्रिकामा निक्लियो होइन, कुरा गरे पक्ष पछि भए, हामी त डेमोक्राट हो नि त। हामीले स्वाभाविक रूपमा हाम्रो कुरा नि बीपी कोइरालाको कार्यकर्ता हो नि, हाम्रा बारेमा पनि साथीहरूको दृष्टिकोण त थाहा पाउनुपर्छ नि त भनेर हामीले नै निर्माण गरेको कुरा हो। त्यसलाई स्वाभाविक रूपमा गर्दा बजेट 100% राम्रो भयो, बजेट सबै माननीय ज्यूहरू सन्तुष्ट हुनुभयो, या प्रदेशमा सम्पूर्ण नागरिकलाई मैले यथेष्ट बजेट दिएको छु।
होइन, तपाईँ ल्याएको बजेट अब अनपपुलर भयो होइन, जनताले मन पराएको छैन, विरोध भयो अरे।
सुन्नु सुन्नु, पहिला मेरो कुरो सुन्नु, त्यो म भन्दिनँ। पहिला म होइन तपाईँको कुरा गलत हो, सुन्नु, म त्यो भन्दिनँ। तर बजेट अहिले नागरिकको पक्षमा, प्रदेशको पक्षमा, शिक्षाको पक्षमा, स्वास्थ्यको पक्षमा हामीले औषधि उत्पादन गर्दैछौँ। हेर्नु, नवीन राज जोशीले औषधि उत्पादन गर्नुभयो, अब बागमती प्रदेशले औषधि हामीले दिने निःशुल्क औषधिहरू उत्पादन गर्दैछौँ। सुन्नु, अस्ति भर्खर रङ्गशालामा गेम भएर अन्तर्राष्ट्रिय गेम भन, किन अन्तर्राष्ट्रिय गेम भन भने रङ्गशालाको क्यापेसिटीले भ्याएन, त्यो पुरानो हो। हामीले रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्डको बनाउन तयारी गरिरहेछौँ। शिक्षाको कुरामा भीमबहादुर पहिला कसले बनाएको त?
त्यो तपाईँले बनायो होइन नि त।
अन्त
गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला तपाईँले बनायो, चितवनको तपाईँले बनायो,
पहिला गौतम बुद्ध म त सब सुन्नु न, हामीले बनाएन, हाम्रो इफोर्ट छैन, हामीले करोडौँ इन्भेस्ट गरेको छैन।
त्यो त प्रचण्डले बनायो, रेणुदारले बनायो।
होइन, फेरि यस्तो गलत कुरा न, व्यक्तिले बनाउन सक्छ, प्रचण्डले घर बनायो होइन, त्यस्तो हाउ कुरा नगर्नु न। प्रचण्डले होइन, राज्यको पोलिसी अन्तर्गत बनेको, त्यो बनेकोमा बागमती प्रदेश सरकारको पनि लगानी छ। र अर्को कुरा तपाईँलाई सँगसँगै भन्छु, हामीले यस्ता धेरै, तपाईँले एउटा एकल महिलाले उद्योग गर्न खोज्नु भने हामीले 50% कर होइन 75%सम्म छुट दिएका छौँ। हामीले प्रदेशमा तपाईँले अहिले तपाईँले भन्नुहुन्छ यो तपाईँले पुलिस चौकीहरू जाँदाखेरि धेरै मोटरसाइकलहरू देख्नुहुन्छ नि, त्यो हामीले 20 वर्षसम्मको कर तिर्न पर्नेकोलाई पनि 3 वर्ष मात्रै तिरेर, नियमित कर 3 वर्ष तिरेर छुट दिएर त्यो सबै उठाउने प्लान गरिरहेको छौँ। हामीले राम्रो काम गर्यौँ। सुन्नुहोस्, पहिला मेरो कुरो ठिक छ, सुन्नु, अन्तको देश छोड्नु, नेपालको कुरा गर्नु।
दिल्लीमा तपाईँलाई थाहा छ 10 वर्षभन्दा पुरानो गाडी त्यहाँ चल्दै चल्दैन। नियम बनाउनुहोस् तपाईँ, नियम बनाउन सक्नुहुन्छ।
सुन्नुहोस्, हामीले यथेष्ट यस्ता कार्यक्रमहरू हजार सयौँ सङ्ख्यामा गरेका छौँ। पिपिपी मोडलको छ हेर्नु, हामीले सबैभन्दा महँगो गेम खेलाउँदैछौँ हेर्नुहोस्, आइस हकी कुरा बुझ्नु, त्यहाँ लगभग 55-60वटा कन्ट्रीबाट सहभागी हुँदैछ। हामीले यस्ता धेरै काम बागमती प्रदेश सरकारले गरेका छौँ र गर्नेवालामा छौँ। हामीले त्यसका कानुन लगानी सम्मेलन सुन्नु, हामीले त्यो गरेको सुन्नु न,
होइन कुन्दनजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि एकदम तपाईँ गहिराइमै गएर तपाईँले अध्ययन गरेर आफ्नो कुरा राखिरहनु भएको छ। तपाईँ भनिरहनु भएको छ म निर्दोष हो, मैले कुनै गल्ती गरेको छैन। तर एउटा भाष्य बागमती प्रदेशको अर्थमन्त्रीले गरे भनेर जताततै प्रचार भयो, किनभने तपाईँले कमिसन खाएर योजना बेचेकै हो भनेर भने क्या।
सुन्नु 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 सुन्नु, त्यो तपाईँको
चित्त तपाईँको दुखेको छ, त्यसमा तपाईँलाई आक्रमण भयो, तर वास्तविकता जनतालाई तपाईँले बताउनु पर्दैन।
तपाईँ बताइरहेको छु त जनतालाई, सुन्नु,
त्यसमा पैसाको लेनदेन भयो भएन, छातीमा हात राखेर भन्नु तपाईँले 1 रुपियाँ पनि खानु भयो भएन, योजना बेच्नु भयो भएन तपाईँले।
पहिला मेरो कुरा सुन्नु सुन्नु सुन्नु, त्यस्तो कुरा हाउ कुरा नगर्नु है ऋषि दाइ, तपाईँ हाउ कुरा चाहिँ नगर्नुहोस् है, मैले सिरियसली भनेको छु नि, यस्तो थाङ्ने कुरा नगर्नुहोस् कि। कस्तो भने तपाईँलाई भन्छु कि प्रमाण दिनु पर्यो होइन, न त मान्छेको लागि यस्तो कुरा नगर्नु, तपाईँ भ्युज बनाउन मात्रै नखोज्नुहोस् ल, सुन्नु न, त्यस्तो कुरा नगर्नुहोस् कि।
होइन, मलाई भ्युज बनाउनु छैन। होइन, योजना बेच्छन् क्या नेताहरूले, योजना बेच्छन्।
पहिला मेरो कुरा यस्तो कुरा हावा कुरा मलाई अन्त सुन्नु, मधेस प्रदेशलाई थाहा छैन, तपाईँले मलाई सुन्नुहोस्, केही नेताहरूले मधेस प्रदेशको काङ्ग्रेसभित्रकै केही नेताहरूले मधेस प्रदेशको र बागमती प्रदेशको बजेटको बारेमा टीका टिप्पणी गरे, तपाईँले भनेको सत्य हो, तर उहाँले विश्लेषण हावादारी उहाँहरूलाई पनि तपाईँकै जस्तै टीका टिप्पणी हो कि हावादारी टीका टिप्पणी हो।
मधेस प्रदेशमा हेर्नुहोस् त, मन्त्रीहरूले योजना बेच्छ।
तपाईँले न त यो गलत भयो बागमती प्रदेशको भन्नु पऱ्यो नि त। हामीले पिपिपी मोडल ल्याउनु गलत हो, आज सबैले पिपी हाम्रो जस्तो हुबहु बजेटको कार्यक्रम आएको छ मकवानपुर प्रदेश के अरे मकवानपुर नगरपालिकामा, बुझ्नु भएन कि हेटौँडा उपमहानगरपालिकामा हाम्रो जस्तै राजस्व हाम्रो त कपी गरिरहेका छन्, तर स्वाभाविक रूपमा बजेट त सबैलाई पुग्दैन, नपुगेकाले स्वाभाविक रूपमा अब्जेक्सन गर्छन्।
त्यो कुरालाई तपाईँहरू चाहिँ खण्डित गरेर के न त बजेट सर्वसम्मत पास भएको छ। म कति भन्नु तपाईँलाई, मैले त्यस्तो गलत गरेको भए तपाईँले सुन्नु न,
होइन, सर्वसम्मत बजेट पास भयो, तर किन आलोचना गरे तपाईँको?
हो मैले त्यो भन्नु उहाँहरूलाई बजेट मैले सुरुमै भने तपाईँलाई एउटै कुरा फेरि तपाईँ त्यहाँ आउनुहुन्छ होइन, होइन मैले भनिसकेँ त त्यो कुरा।
होइन, दोहोऱ्याउनु पर्दैन। त्यसमा मलाई बताउनुहोस्, बजेट त आयो होइन, तपाईँले सांसदहरूलाई कति पैसा दिनुभयो ठ्याक्कै भन्नुहोस् है।
सांसदहरूलाई नै हामीले निर्वाचन क्षेत्र अनुसार लगभग एउटा प्रादेशिक निर्वाचन क्षेत्रलाई काहीँ मिनिमम चाहिँ एउटा प्रादेशिक निर्वाचन क्षेत्रलाई टेन्टेटिभली 12-15 करोडको होइन,
12-15 करोड पैसा।
पैसा होइन, 12 विकास हो, पैसा नभन्नु न, विकास हो कि।
कुन्दनजी, त्यो सांसदलाई किन पैसा दिने?
पहिला मेरो कुरो पैसा दिए होइन कि, तपाईँ यस्ता कुरा गर्नु पैसा दिन मिल्छ?
होइन, प्रदेशका सांसदहरूलाई पैसा दिएको छैन, परियोजना दिएको छैन,
तपाईँ पैसा दिन पैसा दिया छैन, परियोजना नभन्नु न, सुन्नु प्रदेशमा सुन्नु न, योजना मेरो बाको प्रपर्टी होइन। तपाईँलाई नेपाल सरकारको नियम थाहा छ, बाकै प्रपर्टी।
होइन, नियम थाहा छ, तर सांसदलाई नदिनुहोस् है।
सुन्नु सुन्नु, हामी घरमा सुन्नु सुन्नु, पहिला मेरो कुरो सुन्नु, घरमा अंश, पहिला मेरो कुरो सुन्नु, पहिला मेरो कुरो सुन्नु, घरमै अंश लिँदालाई मेरो कुरा सुन्नुहोस् है 2 मिनट।
सांसदले गलत काम गरेका छन् विगतमा, सरकारी सम्पत्तिहरू पैसाहरू दुरुपयोग गरेका छन्,
घरमै अंश लिनलाई त कागज मिलाउनुपर्छ, मालपोत जानुपर्छ, ऊ गर्नुपर्छ, धेरै कुरा गर्नुपर्छ। अंश बन्द गर्दा राज्यको पैसा त्यस्तो दिँदा योजना सांसदको दृष्टिकोणमा, स्थानीय पालिकाको दृष्टिकोणमा र बागमती प्रदेश सरकारका मन्त्रालयहरूको दृष्टिकोणमै त जाने हो। त्यो छलफल गर्ने, सांसदले यता लानु भन्नुहुन्छ, हाम्रो योजना प्रमुखले यसो गर्नु भन्नुहुन्छ, त्यहाँ जनताको माग हुन्छ, योजना बन्ने नै त्यसरी त हो। सङ्घीयता भन्ने बन्नेको सङ्घीयताको प्र्याक्टिसै त्यही त हो। त्यो कुरालाई तपाईँ सांसदलाई योजना नबेच्नु नभन्नु है, तपाईँ त्यस्तो होइन के, त्यस्तो कुरा पहिला त्यस्तो होइन, होइन त्यस्तो कुरा गलत होइन, होइन त्यस्तो कुरा गलत हो, त्यस्तो कुरा होइन।
होइन, बेचेका छन्, सांसदलाई योजना दिएका छन्, पैसा दिएका छन्। हाम्रो देशमा सङ्घदेखि प्रदेशसम्म
अनि
अहिले तपाईँले प्रतिष्ठानमा पैसा छुट्याउनु भएको छैन। जसरी प्रकाशमान सिंहले आफ्नो बुवाको नाममा पैसा, गणेशमान सिंह प्रतिष्ठानको नाममा पैसा, जताततै नेताहरूले
पहिला म यता सुन्नुहोस् है, तपाईँहरूले यो कुरा तपाईँले सही सोध्नुभयो, मलाई खुसी लाग्यो। यो क्वेसनको उत्तर दिन मन थियो, 2 मिनट सुन्नुहोस्। गणेशमान सिंह भने को तपाईँलाई सोधेको? गणेशमान सिंह भनेको 46 सालको आन्दोलनको कमान्डर, सर्वोच्च कमान्डर को भने गणेशमान सिंह जेल तोडेर भएर यो देशमा यो व्यवस्था ल्याउनमा, धेरै विश्वमा त्यस्ता देशहरू छन् जहाँ अझै स्वतन्त्रता छैन, नागरिकको पक्षमा स्वतन्त्रता ल्याउनलाई लडेको सिपाही र प्रधानमन्त्री उहाँ स्वत हुने दरबारबाट त्यतिखेर बोलाएर आन्दोलन सफल भएपछि हुने, ओ बाहुन कृष्णप्रसाद भट्टराई तपाईँ मभन्दा विद्वान हुनुहुन्छ, यो प्रधानमन्त्री तपाईँ खानुहोस् भनेर प्रधानमन्त्री उहाँलाई दिएको। र उहाँले चाहिँ के भने लौह पुरुष भएको, म प्रधानमन्त्री त्याग गरेको। तपाईँ भन्नु अहिले 62-63 सालबाट चाहे तपाईँले अनेक थरी नाउँ लिनुभयो हुन्छ हुन्छ, नयाँ पार्टी पुरानो पार्टी म नाउँ लिन्न, सबै पहिला 1 मिनट सुन्नु, पहिला मेरो 1 मिनट होइन, गलत कुरा नगर्नु, सुन्नु सुन्नु सुन्नु, पहिला सुन्नु न तपाईँ, पहिला हल्ला नगर्नु, होइन होइन, मेरो पहिला मेरो कुरा सिद्धाउनु नदिनु होइन।
होइन। कुन्दनजी, नेताहरूको नाममा प्रतिष्ठान खोलेर बर्मलुट गर्न पाइन्छ, दुरुपयोग गर्न पाइन्छ। नेताहरूको नाम, बीपी कोइरालाको नाम, गणेशमान सिंहको नाम, गिरिजाप्रसाद कोइरालाको नाम, मदन भण्डारीको नाम, मनमोहन अधिकारीको नाम, तुलसीलाल महतोको नाम दुरुपयोग नगरौँ क्या।
अनि तपाईँलाई त्यतिको गणेशमानको नाउँमा पुलै बनेको हो, विद्यालय बनेको, गणेशमान सिंहको नाउँमा पुल बनेको, विद्यालय बनेको, त्यतिको त्यागी मान्छे जसले चाहिँ अहिले 62-63 सालको आन्दोलनपछि सबैजना पद प्रतिष्ठाको कम्पिटिसन त छ नि होइन, चाहे तपाईँ रवि भन्नुहोस्, चाहे तपाईँ बाले नै भन्नुहोस्, उहाँलाई नि मेयरै चाहियो, उहाँलाई नि पार्टी नै चाहिएको छ, सबैलाई अहिले सबैलाई, मलाई पनि चाहिएको छ, तपाईँलाई पनि चाहिएको छ होइन, नाउँ चाहिएको छ, फेरि अहिले कम्पिटिसन नै यस्तो जग्गामा प्रधानमन्त्रीको कुर्सीलाई इजिली त्याग गर्ने, हेर्नु इजिली त्याग गर्ने व्यक्तिको नाउँमा भन्दा तपाईँ भन्नु उहाँ त नेपाली राजनीति, सुन्नु सुन्नु, नेपाली राजनीतिको रूपमा प्रतिबिम्ब हो।
होइन, तरुण दललाई 3 करोड किन छुट्याए त? गणेशमान सिंहको नाममा तरुण दललाई दिन मिल्छ भने कुन्दनजी, अनि काङ्ग्रेसको भातृ सङ्गठनलाई पैसा बाँड्न मिल्छ र देशको ढुकुटी दोहन गर्न मिल्छ?
पहिला मेरो कुरो सुन्नु, अब तरुण दललाई दिन मिल्दैन, तरुण दलको कुरा अर्कै हो, पहिला मिल्दैन, त्यो मिल्दैन, त्यो मिल्दैन। तर कुरा के हो भने गणेशमान सिंहको नाउँमा, बीपी कोइरालाको नाउँमा जो चाहिँ कस्तो भने परिवारै लडे राणाको विरुद्धमा, हेर्नु त्यो त परिवार लडेको हो नि, त्यस्तो व्यक्तिहरूको नाउँमा सम्झिँदै खेर्दा तपाईँहरू चाहिँ अपराध भएको मान्छे मारेको जस्तो कुरा नगर्नु, बनाउने पहिला बन्न त्यो नाउँमा सुन्नु, त्यो नाउँमा दुरुपयोग गर्न पाइँदैन, खान पाइँदैन, सत्य हो, तर नेताको नाउँमा बनाउन पाइँदैन भन्ने कुरा चाहिँ गलत हो, बनाउन पाइन्छ।
होइन, नेताहरूको नामलाई बदनाम गर्न पाइँदैन, पैसा दिएर त्यो दुरुपयोग गर्न पाइँदैन, खान पाइँदैन, त्यहाँ कमिसन खान पाइँदैन।
त्यत्तिका काङ्ग्रेसका नेता भीमबहादुर तामाङ, म भन्छु भीमबहादुर तामाङ श्रीमतीलाई जेलमा बसेर आन्दोलनको लागि देशको पहिला के अरे भीमबहादुर तामाङको हाम्रो नाउँमा छुट्या भने भीमबहादुर तामाङ विद्यालय सुधार अभियान बागमती प्रदेशको सरकारको नीति तथा कार्यक्रममा छ।
अनि तपाईँले पैसा छुट्याउनु भीमबहादुर तामाङको नाममा दोलखामा?
भीम दाइले पहिला हालेको छ, छुट्याएको छ होइन।
अनि बजेट दिनुभयो त तपाईँले, छुट्याउनु भयो बजेट।
त्यस्तो तपाईँलाई भन्छ, यस्तो भनेको चाहिँ हाम्रो देशको लागि होइन, हाम्रो तारा हो, उहाँहरूलाई हामीले सम्झिनुपर्छ। तर उहाँहरूको नाउँमा दुरुपयोग हुनुहुन्न, तपाईँको कुरा सत्य हो, तर उहाँहरूको नाउँमा हुँदा दुरुपयोग भयो चाहिँ होइन। फेरि तपाईँलाई मैले यसरी भने
त्यसो भए बागमती प्रदेश सरकारको राम्रो बजेट भनेर तपाईँ भनिरहनु भएको छैन। तिनवटा कुरा भन्नुहोस्, यो बजेटको सबैभन्दा राम्रो विशेषता के? 1 2 3।
यो
1 व्याख्या नगरे भने राम्रो पक्ष के?
यसको राम्रो पक्ष कस्तो भने यसले चाहिँ सडकको विषयमा तपाईँले भन्छु प्रादेशिक सडक एकपछि अर्को जोड्ने। तपाईँलाई अस्ति नै हाम्रो मुङलिङ सडक बन्द हुँदा तपाईँलाई स्मरण गर्छु होइन, मुङलिङ सडक बन्द हुँदाखेरि हाम्रो मकवानपुर हाम्रै बागमती प्रदेशले बनाएको सडककोमा ट्रान्सपोर्टेसन हुने काम भएको हो होइन। तपाईँलाई भन्छु हो, यस्ता यस्ता प्रमुख सडकहरूको निर्माण गर्ने काम गरेको छ। र अर्को कुरा हामीले पर्यटनको विषयमा, खेलकुदको विषयमा हामीले जुन चाहिँ बागमती प्रदेश चाहिँ राजधानी प्रदेशसँग होइन त्यस्तो पनि छ, त्यस्तो पनि छ।
तपाईँले त कन्के छरे जस्तो गरी छरिदिनु भएको छ, बजेट सबैलाई दिनुभएको छ,
तपाईँले भनेको जस्तो सानो योजनै छैन म भन्दिनँ, त्यस्तो पनि छ, ठुलो योजना पनि छ।
10 लाखको योजना पनि दिनुभएको छ कतिपयलाई।
पहिला म सुन्नु, पहिला 10 लाखको योजना पनि छ। तपाईँलाई भन्नु न, हाम्रो प्रदेश हो नि त, हाम्रो प्रदेश हो, सङ्घ होइन नि। हामीलाई प्रदेशले, तपाईँलाई म भन्छु, हाम्रो नवलपरासीमा एउटा बजेट पर्यो, हेर्नुहोस्, नवलपरासी गण्डकी प्रदेशमा पर्यो, परेपछि हाम्रो कारणले होइन, केन्द्रको एलएमबिएसबाट हाल्यो, हामीले थाहा पायौँ यो हटाइदिए भनेर भन्यो, हटाउन मिल्दैन, अहिले लास्ट लास्टको अहिले गरिदिनुहोस्, पछि मिलाउँला भनेर भन्यो। केन्द्रले गरेको गल्तीले पनि हामीले माथि चाहिँ हामीले टिका टिप्पणी खेद्नुपर्छ। सुन्नुहोस्, त्यो कारणले केन्द्रले दिएका सानो योजनाहरू, सङ्घले दिएका सानो योजनाहरू पनि प्रशस्त छन्, त्यस्ता खाले योजना त्यो पनि हामीले देखाउनै पर्छ। हामीले त्यहाँ त छुटेको हुन्न, नागरिकलाई त त्यो कुरा बुझाउन सकिँदैन। विविध कारणले त्यस्तो यो प्रदेशको संरचना नै त्यस्तो किसिमको भएको कारणले गर्दा सानो योजना नै छन्, सानो योजना नै प्रदेशको भित्रको योजना हो। तर यसको अर्थ ठुलो छैन, प्रदेशका योजनाहरू छैनन् या जनताका पक्षमा हामीले कृषिको उसमा पनि लगानी प्रशस्त गरेका छौँ, स्वास्थ्यमा छ हेर्नुहोस् होइन, शिक्षामा छ हेर्नुहोस्, हामीले सबै क्षेत्रमा गरेको।
तर कुन्दनजी, स्वास्थ्य शिक्षामा गर्नु निःशुल्क शिक्षा स्वास्थ्य आजको आवश्यकता हो, त्यसमा तपाईँहरू गम्भीर हुनैपर्छ।
हामीले युनिभर्सिटी यो पहिला हो, सुन, पहिला मेरो कुरा मौलिक हकका कुरामा हामीले युनिभर्सिटीका कुराहरू बागमती प्रदेश सरकारले युनिभर्सिटीका कुरामा निर्माण गर्ने कुरामा हामीले गरेको छौँ। तपाईँले भने एकैचोटि युटर्न हुने, तपाईँले यस्तो हुने चमत्कारिता त भेटिँदैन।
चमत्कारिता।
तर कस्तो भने पिपिपी मोडलको कुरा गरेका छौँ हामीले होइन, हामीले लगानी सम्मेलनका कुरा गरेका छौँ, जो चाहिँ प्रदेशको लङ टर्म कुरा, हामीले धेरै कुरा करको दायरा हाम्रो क्षेत्र अधिकारभित्रका करका दायरामा कुरा गरेका छौँ।
तर बागमती प्रदेश सरकार ढल्दै छ रे,
त्यो मलाई थाहा छैन,
बहादुर सिंह लामालाई हटाएर इन्द्र बानियालाई मुख्यमन्त्री बनाउने शेरबहादुर देउवाको तयारी तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन।
मलाई थाहा छैन, थाहा छैन।
शेरबहादुर देउवाले भनिसक्नुभयो बहादुर सिंह लामाले राम्रो काम गर्न सक्नु भएन, उहाँलाई हटाउनुपर्छ।
त्यो सुन्नु न, शेरबहादुर दाईले तपाईँलाई भन्नुहुन्न, शेरबहादुर दाई काङ्ग्रेसभित्रको अनुभवी नेता हो।
होइन, काङ्ग्रेसकै नेताहरूलाई बोलाएर भन्नुभएको छ क्या,
पहिला पहिला मेरो कुरा सुन्नु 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 न, तपाईँलाई थाहा छैन त्यसो भए, होइन होइन, तपाईँलाई थाहा नै छैन होइन।
मलाई थाहा छ सूचना। इन्द्र बानियालाई मुख्यमन्त्री बनाउन शेरबहादुर देउवाको निर्देशन
पहिला मेरो कुरा सुन्नु, तपाईँलाई थाहा नै छैन, थाहा छैन तपाईँलाई, होइन होइन,
किन थाहा छैन? मेरो सूचना कहिले गलत हुँदैन कुन्दनजी, याद गर्नुहोस्। इन्द्र बानियालाई मुख्यमन्त्री बनाउन तपाईँ चाहनुहुन्न?
पहिला मेरो कुरा सुन्नु, मलाई थाहा छैन। तपाईँलाई कस्तो भने मलाई थाहा छैन, तपाईँले भनेको कुरा झुटो कुरा जस्तो लाग्छ मलाई, होइन सुन्नु, तपाईँले भनेको कुरा मलाई झुटो कुरा लाग्छ।
झुटो कुरा। यदि सत्य भयो भने इन्द्र बानिया मुख्यमन्त्री बन्नुभयो भने
सुन्नु, पहिला मेरो कुरा सुन्नु, उहाँ मुख्यमन्त्री बन्नै सक्नुहुन्न या उहाँ कोही बागमती प्रदेश सरकार, बागमती प्रदेश सभाभित्रको कुनै एउटा सांसद मुख्यमन्त्री बन्नलाई योग्य छन्। सबै हामी 110मा हामी सबै योग्य छौँ होइन, त्यो कुरा छँदैछ। मैले कसैलाई योग्य अयोग्य भन्दिनँ म होइन, तर मलाई थाहा छैन, त्यो कुरा होइन जस्तो लाग्छ मलाई, झुटो जस्तो लाग्छ। न त म जतिको मान्छेलाई बागमती प्रदेश, म पार्टीको केन्द्रीय सदस्य नै हुँ होइन, म अर्थमन्त्री किन पहिला किन सुन्नु, म सुन्नु, त्यस्तो होइन, मेरो कुरा सुन्नु न, तपाईँले भन्छु मलाई भन्नै पर्छ, मलाई नभनिकन सरकारै बन्दैन भनेको होइन, तर स्वाभाविक रूपमा प्रक्रियाले मलाई थाहा नै भइहाल्छ त्यो कुरा होइन, प्रक्रियाले नै सिस्टमले नै थाहा हुन्छ, यो कुरा होइन जस्तो लाग्छ मलाई, हुँदैन पनि, सरकारमा डर्दैन।
तपाईँलाई शेरबहादुर देउवाले भन्नुहुन्छ त म इन्द्र बानियालाई मुख्यमन्त्री बनाउँदैछु भनेर भने कृष्ण सिटौलालाई भन्नुहुन्छ, तपाईँलाई किन भन्ने कुन्दन काफ्लेलाई? सरकार ढल्दैन बागमती प्रदेश, बहादुर सिंह लामालाई नहटाउने।
किन ल ढल्छ त भन्नु त? सरकार किन ढल्छ भन्नु त? कारण भन्नु न।
होइन, काङ्ग्रेस पार्टीले चाह्यो भने मुख्यमन्त्री परिवर्तन गर्न सक्दैन, पार्टीले चाह्यो भने गर्न सक्दैन।
काङ्ग्रेस पार्टी ल नेपाली काङ्ग्रेसले भन्छ भने म अहिले मन्त्री छोडिदिन्छु नि।
अनि
म मन्त्रीको लागि काङ्ग्रेस भएको हो होइन नि त। मैले त गर्दै गर्दा मन्त्री पद पाएको हो। पार्टीले भन्यो भने त म अहिले छोडिदिन्छु नि, या मिलेन भने सिस्टम त एकदम धेरै क्रान्तिकारी कुरा, स्वाभाविक रूपमा म आफै जान्छु नि, मैले नछोडे नि आफै जान्छु। तर त्यो कुरा त मलाई थाहा हुन्छ नि त, मलाई थाहा हुन्न
तर काङ्ग्रेसमा शेरबहादुर देउवा सर्वैसर्वा हो, उहाँले चाहनुभयो भने त मुख्यमन्त्री तुरन्त परिवर्तन हुन्छ।
हो। त्यो उहाँले चाहँदा स्वाभाविक रूपमा मुख्यमन्त्री परिवर्तन हुन्छ, त्यस्तो हुने अवस्था मैले देखेको छैन।
तपाईँले देखेको छैन, किनभने तपाईँले भन्न पनि मिलेन, किनभने तपाईँ बहादुर सिंह लामाको क्याबिनेटको मन्त्री हो।
मैले सुन्नु, मैले भनिहालेँ म मन्त्री त हो होइन, न त मैले यस्तो म मन्त्री भएर भन्दै नहुने पनि होइन, यो कुरा होइन, थाहा छैन, जे कुरा हो तपाईँलाई त भनिदिनु पऱ्यो नि भने।
अनि सरकार चाहिँ कति सफल त बागमती प्रदेशको?
बागमती प्रदेशको सरकार असफल भनेर तपाईँले किन
डेलिभरी दिन, जनताको सेवा सुविधामा ध्यान दिएको छैन, भ्रष्टाचार रोकेको छैन, अनियमितता छ, अस्थिरता छ, द्वन्द्व, विवाद, मतभेद।
तपाईँलाई म भन्छु, सुन्नु न, स्वाभाविक रूपमा साइन्स हो, द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि के निक्लिन्छ? घर्षण निक्लिन्छ, घर्षणपछि ताप हुन्छ, तापपछि इनर्जी निक्लिन्छ, इनर्जीपछि पावर निक्लिन्छ। यो साइन्स हो। हामी लोकतन्त्र हो। हामी हेर्नुहोस्, कलेजभित्र गणतन्त्र जिन्दाबाद भन्दा हामीलाई त्यतिखेर तत्कालीन शासकले थुन्थ्यो होइन, कलेजभित्र भन्दा। अहिले हाम्रो संसदमा हामीलाई कसरी व्यवस्थामाथि प्रहार गर्छ, तर राज्यले उहाँहरूलाई केही गर्दैन। लोकतन्त्र हो नि त होइन। स्वाभाविक रूपमा क्रिया प्रतिक्रिया हुनु, जनतालाई सुसूचित गर्नु होइन, सबै कुरामा छर्लङ्ग जनताले थाहा पाउनु भनेको त राम्रो कुरा हो नि त, त्यो नराम्रो कुरा होइन। तर त्यो चाहिँ मर्यादित ढङ्गले, अनुशासित ढङ्गले होइन, चरित्र हत्या नगर्ने हिसाबले होइन, स्वाभाविक प्रक्रियाले, सिस्टमले यो कुरा हुनैपर्छ, त्यो नै हो लोकतन्त्र।
होइन, सङ्घमा पनि अब मन्त्रीहरू परिवर्तन गर्ने गृह कार्यमा प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवा भिन्दा भिन्दै छलफल हुनुहुन्छ।
हजुर,
अब प्रदेशमा पनि त परिवर्तन होला, सरकार परिवर्तन होला, मन्त्रीहरू परिवर्तन।
हो, हुन सक्छ, हुन सक्छ, मैले हुनै सक्दैन भनिनँ, हुन सक्छ। तर तपाईँले अहिले भन्नुभयो नि त्यस्तो होइन, थाहा छैन, अहिले सुरुवातै त्यो कुरा भएको छैन
इन्द्र बानियालाई मुख्यमन्त्री बनाउने भनेर सहमति शेरबहादुर देउवाले एक वर्ष अघि नै गरे हो क्या,
होला, खै मलाई थाहा छैन, त मलाई थाहा छैन, तपाईँलाई थाहा भएको होला, मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन। त्यसो भए तपाईँहरूले नयाँ दल र नयाँ व्यक्तिहरूलाई, स्वतन्त्र व्यक्तिहरूलाई भित्तामा पुर्याउने गरी षड्यन्त्र गर्नुभयो।
जस्तै
रवि लामिछानेलाई तपाईँहरूले थुन्नुभयो, त्यो कुरा मान्नुहुन्छ नि?
कसरी तपाईँ सुन्नु न, म तपाईँलाई भन्छु,
बालेन शाहलाई तपाईँले कमजोर बनाउनु भयो,
पहिला मेरो कुरा सुन्नु,
कुलमान घिसिङलाई हटाउनु भयो। हेर्नुहोस् है, तपाईँहरूको काम राम्रो काम,
पहिला मेरो कुरो सुन्नु, राम्रो नराम्रो कुरा सुन्नु छोड्नु, पहिला मेरो
वाह वाह कुन्दनजी राम्रो काम गर्नुभयो तपाईँहरूले।
कुरा सुन्नु, बोल्न दिनु। तपाईँको एउटा समस्या छ है ऋषि दाइ, बोल्न चाहिँ जनतालाई त भन्नु त, तपाईँलाई जनतालाई हामी यो प्राइम टेलिभिजनमा नआए नि जनतालाई भनेको छौँ, हामी जनताकै मान्छे हो, कुरो बुझ्नु न।
होइन भन्नुहोस् न जनतालाई, ल भन्नुहोस्, जनतालाई भन्नुहोस्, ल जनतालाई भन्नुहोस्,
के भने जनतालाई नभनी कामै छैन, बरु तपाईँलाई नभने सुख पाइन्छ, जनतालाई भन्नुपर्छ होइन।
जनतालाई भन्नुहोस्।
के हो भने तपाईँलाई म भन्छु, कुलमान घिसिङजीलाई हटाउनु पर्थ्यो पर्दैन थियो भने म विवाद गर्दिनँ, तर कुलमान घिसिङ राज्यकै अङ्गभित्रको हो। राज्यको सिस्टम जुन कारणले कुलमान हुनुभयो, राज्यले प्रिभिलेज दिएर हुनुभयो, त्यो कुरा राज्यप्रतिको दायित्व पनि उहाँको हुनुपर्छ। उहाँको विषयमा म त्यति भन्छु होइन। हाम्रो रविजीको विषयमा जस्तो म राजनीतिकमा जसलाई कसैलाई म सिकाउँछु, कसैलाई राम्रो भन्छु भने होइन, मैले कसैलाई एकदम राम्रो हुनु भन्छु, धार्मिक गुरुले भनेको जस्तो या कसैले भनेको, राजनेताले भनेको जस्तो या कसैलाई दिशानिर्देश सबैलाई नराम्रो भन्छु भने उहाँ अरूभन्दा मोर राम्रो हुनैपर्छ, मोर के होइन। उहाँ चाहिँ अरू जस्तै हुने अनि अरूलाई चाहिँ फटा भन्ने, आफू चाहिँ राम्रो होइन।
तर हस्ताक्षर अभियान हेर्नु त देशभरि राष्ट्रिय जनता पार्टीले सुरु गर्यो।
सुन्नु, उहाँले गरेको ठिक भनेको छ त जनताले अहिले हस्ताक्षर।
राजनीति प्रतिशोध साधेर काङ्ग्रेस एमाले
पहिला मेरो कुरा सुन्नु न, अदालतको कुरामा हेर्नु त उहाँहरू देख्दा चाहिँ मलाई बिचरा अहिले करुणा लाग्छ कि म चाहिँ नयाँ पार्टी हुनुपर्छ, नयाँ हुनुपर्छ। मलाई चाहिँ यो कम्युनिस्ट पार्टीभन्दा तुलनात्मक यी पार्टीहरू मनपर्छन्, किनभने लोकतन्त्रका पक्षपाती हुन् जस्तो लाग्छ। तर अहिले उनीहरूको हेर्दाखेरि चाहिँ करुणा लाएर माया लाएर आउँछ कि गरेको के हो, अदालतको मुद्दा छ होइन, सिग्नेचर क्याम्पेन, क्युआर कोड लिएर पैसा उठाउँछ, यो उहाँहरू अलि आत्तिनु भयो। उहाँहरूलाई म तपाईँ मार्फत नआत्तिनुहोस्, जनताहरूले तपाईँहरूलाई विश्वास गरेछन्। रविजी जो दोषी भए थुनिनु होला, निर्दोषी भए निक्लिनु होला, प्रोसेस त त्यही त हो होइन सबैको।
होइन? तपाईँ परे नि त्यही हो, म परे नि त्यही हो। अर्को पहिला मेरो कुरो सुन्नु न, सरकारलाई दबाब दियो, ठिक छ, तर त्यो उहाँहरू पहिला सुन्नु न, उहाँहरू त्यत्रो डेमोक्रेसीको उदाहरण दिने, सिस्टमको कुरा गर्ने, उहाँहरूले सिस्टमको कुरा नगर्न मिल्छ त?
तर हस्ताक्षर अभियानले त दबाब दियो नि त सरकारलाई त, 15 लाख 20 लाख मान्छेले हस्ताक्षर गरिसक्यो।
तपाईँलाई सोधेको मिल्छ? मिल्छ त? मिल्दैन नि त। उहाँहरूले गलत मलाई त्यही कारणले उहाँहरू अरूलाई चाहिँ सिस्टम सिकाउने, आफू चाहिँ त्यस्तो गर्ने मिल्दैन। उहाँहरूले गलत गर्नुभएको छ, त्यो कुरा उठेर उहाँहरूलाई जनताले पत्याउनु नै भएको छ, यतिको नयाँ पार्टीलाई यतिको पत्याएको कुरालाई होइन। उहाँहरूले व्यवस्थित गर्नु, नहडबडाउनुहोस्, हडबडाउनुहुन्न होइन, बरु नजानेदेखि तपाईँहरूले सल्लाह गर्नु, मिटिङ राख्नुहोस् होइन। उहाँहरूकै महामन्त्रीले के के भनिरहनु भएको छ त्यसकै त मलाई उत्तर दिनलाई बोलाउनु न, उहाँहरूकै आफ्नै महामन्त्रीले भनेको कुराको उत्तर दिन तपाईँले बोलाउनु न, मलाई मसँग भन्दा त्यो पो रमाइलो हुन्छ तपाईँलाई प्रश्न सोध्न नि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ।
तर तपाईँहरूले छ नि अब काङ्ग्रेसकै कुरा गर्दाखेरि आजको दिनमा नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ, अब 83मा हुन्छ।
हजुर हजुर,
तपाईँ ढुक्क हुनुहुन्छ नि? काङ्ग्रेसको महाधिवेशन चुनाव अघि हुन्छ चुनाव पछि? ठ्याक्कै भन्नुहोस्,
महाधिवेशन पहिला महाधिवेशन काङ्ग्रेसको समयमा हुन्छ, समयमा भनेको 83मा।
समय भने कहिले? 83मा। समय भने त 4 वर्ष त आगामी मङ्सिरमा पुग्दैछ, 4 वर्ष
चार आगामी मङ्सिरमा पुग्छ। तपाईँलाई थाहा छ 5 वर्ष, तपाईँलाई सिस्टम सबै थाहा छ त काङ्ग्रेसको, तपाईँलाई सबै थाहा छ काङ्ग्रेसको।
होइन।
सुन्नु सुन्नु सुन्नु, तपाईँले पहिला पर्छ त्यो थोरै 6-7 महिना 1 वर्ष बढ्छ नै होइन, त्यो फेरि हाउदारी कुरा गरेर नि हुन्न होइन, बढ्छ नै, प्रोसेसमा हुन्छ, काहीँ विवाद हुन्छ, हामीले हेरिरहेछौँ नि, नहुने कुरा बोलेर हुन्न।
तर रेगुलर महाधिवेशन त 4 वर्ष गर्नुपर्छ
तर नेपाली काङ्ग्रेसको अधिवेशन निर्वाचनभन्दा पहिला हुन्छ। काङ्ग्रेसको अधिवेशन, तपाईँलाई म अर्को कुरा सोध्छु, यो अनेक थरी टिका टिप्पणी गरिन्छ कि मलाई त्यो आवश्यक लाग्दैन। के हो भने नेपाली काङ्ग्रेसको भूमिगत पाल भयो, जतिखेर काङ्ग्रेस प्रतिबन्धित थियो त्योदेखि बाहेक नेपाली काङ्ग्रेसको अधिवेशन समयमै नभएको कहिले छ? तपाईँलाई चाहिँ सोधेँ मैले।
होइन। समय भनेको 5.5 वर्षमा पनि भइराखेको छ क्या, 5.5 वर्ष क्या, 4 वर्ष हुनुपर्ने महाधिवेशन 5.5 वर्षमा
हो, त्यो त एकचोटि त्यो कोभिडको कारण सुन्नु, पहिला कोभिडको कारणले त्यो त सदन हाउसमै सर्वसम्मत गराएर कानुन बनायो, त्यो त विषम परिस्थितिको त्यस्तो कुरा नगर्नुहोस् कि तपाईँ थाहा नै नपाएको। कोभिडको बेला त तपाईँ कहाँ पानी मुनि हुनुहुन्थ्यो र यहीँ हुनुहुन्न थियो होइन।
होइन। तर पनि काङ्ग्रेसले महाधिवेशन समय गर्दैन,
पहिले मैले सुन्नु, त्यति होइन गलत कुरा गर्नुभयो, समयमै गर्छ, तपाईँले गलत भाषण थप्नु त्यो त पार्टी विधानले भित्रकै कुरा हो नि त, विधान बाहिरको कुरा होइन त्यो कुरा।
तर 1 वर्ष थपिन्छ।
पार्टीभित्र 4 वर्षमा गरे अत्यन्त राम्रो कुरा, त्यो A+ भनौँ होइन, A+ भन्छ नि होइन।
अबको छ नि काङ्ग्रेसको 15औं महाधिवेशनको सभापतिको, किनभने शेरबहादुर देउवाले शेखर कोइराला समूहलाई कमजोर बनाउन धमाधम अनुशासनको डर्न चलाइरहनु भएको छ, कारवाही गरिरहनु भएको छ क्या।
त्यो कुरा सुन्नु, नेपाली काङ्ग्रेसमा कारबाहीको विषयमा अलिकति छलफल चाहिँ गर्नुपर्छ होइन, कारबाहीको विषयमा छलफल गर्नुपर्छ। नेपाली काङ्ग्रेसमा अलिकति अनुशासित हामी सबै हुनु नै पर्छ होइन। र नेपाली काङ्ग्रेस स्वतन्त्र इन्डिभिजुअल लिबर्टीको पनि अंशियार हो पार्टी। हामी लोकतन्त्र मान्ने, इन्डिभिजुअल लिबर्टीको कुरा नि हामी म्याक्सिमम् उठाउँछौँ होइन, व्यक्तिको नैसर्गिक अधिकारको कुरा होइन। त्यो कारणले गर्दा यो सबै कुरालाई सम्मिश्रण गर्नुपर्छ होइन, गर्न त दोषी भए कारबाही नै गर्नुपर्छ। तर यो प्रक्रिया चाहिँ अलि ढिलो सुरुवात भयो, सुरुमै गरेर अहिलेसम्म कारबाही गरेर कारबाहीबाट फुक्का गरेर उहाँहरूलाई पार्टी पोलिटिक्समा welcome गर्नुपर्ने बेलामा कारबाही गर्नु चाहिँ अत्यन्त गलत कुरा हो। तर पार्टीभित्रका गलत पक्ष राम्रो पक्षको टिक्का टिप्पणी हुनु भनेको लोकतन्त्रमा सबैलाई भन्नु, हामीले तपाईँ जिममा जानुहुन्छ नि होइन, कहिले काहीँ देखिन्छ भिडियो सिडियो टिकटक सिकटकमा, तपाईँ जाँदा त तपाईँको शरीरको गलत पक्षहरू गयो नि त पसिना मार्फत होइन। राजनीतिमा अन्तर्क्रियाबाट पार्टीमा भित्र रहेका प्रब्लम र सोल्युसनको कुरा गर्दा त पार्टी नै परिष्कृत हुने हो, त्यो कुरा चाहिँ गर्नुपर्छ। तर अलि ढिला सुरुवात भयो। अब यो कुरा हाम्रो पार्टीभित्रको कुरा हो, नेताहरू सबैले भन्नुभएको छ, तपाईँले सुन्नुभएकै छ यो कुरा। निकटवर्ती विषयमा काङ्ग्रेस देशको समस्या त मिलाउँछ, सुन्नु न, काङ्ग्रेस देशको समस्या मिलाउँछ, काङ्ग्रेस अरू पार्टीहरूभित्र भएको समस्या सुन्नु देशको पहिला
होइन, काङ्ग्रेस भनेको गजबको पार्टी छ क्या, एकले अर्कोलाई सिद्ध्याउनु पनि काङ्ग्रेसै लाग्छ
मेरो कुरो सुन्नु होइन, पार्टी छ होइन, काङ्ग्रेस सबैको पार्टी छ नि त, पार्टी सबैको पार्टी पनि छ काङ्ग्रेसभित्र, तपाईँले भने त्यस्ता कुरा नै छन्। र काङ्ग्रेसले सबै अप्ठ्यारो परिस्थितिमा नेतृत्व गरेको छ भने हामीभित्रको समस्या हामीले मिलाउँछौँ।
होइन। काङ्ग्रेसले अन्तर्घात गरेर आफ्नै पार्टीका नेताहरूलाई कतिपटक कहाँ हरायो, कृष्णप्रसाद भट्टराईलाई तपाईँले हराए होइन भने इतिहास साक्षी छैन।
तपाईँ यो होइन, पहिला मेरो कुरो सुन्नु,
गणेशमान सिंहलाई तपाईँले काङ्ग्रेसबाट निकालेको हो।
पहिला म भन्छु, त्यस्ता कुरामा काङ्ग्रेसमा विभिन्न घटनाक्रममा काङ्ग्रेसले काम गर्दै गर्दा गलत पक्षहरू काङ्ग्रेसबाट भएकै छैन म भन्दिनँ, म त्यो केस्ता केस्ता भन्न नि जान्दिनँ तपाईँको जस्तो होइन, तपाईँको जस्तो शब्द छनौट पनि छैन मसँग, होइन। तर कुरा गल्ती हामीबाट भएका छन्, नभएका होइन। ती गल्ती कमी कमजोरीलाई हामीले त्यसलाई प्युरिफाइड गर्दै, त्यसलाई गलत पक्षलाई छोड्दै राम्रो पक्ष, डेमोक्रेसी भनेकै यही त हो, गलत पक्षलाई छोड्दै राम्रो पक्षलाई लिने।
त्यसो आगामी महाधिवेशनमा 15औं महाधिवेशनमा सभापति को त काङ्ग्रेस? ठ्याक्कै भन्नुहोस्।
म तपाईँलाई भन्छु होइन, तपाईँले सोध्नुभयो होइन, मलाई चाहिँ कस्तो भने मलाई कृष्ण दाईलाई भोट हाल्न मन छ। तपाईँ एकैछिन किन भन्नु, पहिला पहिला म भन्छु 1 2 3 हुँदैन कि, पहिला सुन्न, बोल्नै दिनुहुन्न कि तपाईँ, भन्दैछु त होइन।
किन भन्नुहोस् त, किन कृष्णप्रसाद सिटौला सभापति बन्ने काङ्ग्रेसको आधार 1 2 3 होइन भन्नुहोस् न त, किन चाहियो सिटौला?
अनि कृष्ण दाईलाई बनाउन मन छ, किनभने सङ्घीयता चाहिँ पूर्ण रूपले कार्यान्वयन भइसकेको छैन होइन। तपाईँलाई प्र्याक्टिकल कुरा भनेको यहाँ समस्याहरू छन्। कृष्ण दाई बिना यो मुलुकै ठप्प हुन्छ भनेको होइन, तर यो संविधानको राम्रो पक्ष नराम्रो पक्ष केही छ भने कृष्ण दाईलाई कृष्ण दाईको चलाउनु भने मतलब उहाँ हुन्जेल चाहिँ कृष्ण दाईलाई नसोधिकन कुनै कुराको समस्याको समाधान भएको पनि देख्दिनँ म। र यो सङ्घीयताको बारेमा पूर्ण रूपले कार्यान्वयन नभइसकेको, यत्रो नेपाली जनताले लडेर ल्याएको यो सङ्घीयता चाहिँ 100% अहिले प्रदेशको कार्यक्षेत्र अधिकारका कुरा, सङ्घको कुरा, यी धेरै स्थानीयका कुरा समस्याहरू आइरहेका छन्। तर अहिले डेभलपमेन्टको कुरा सबै भइरहेको पनि छ, नभएको छैन नि। तर यो संविधानको व्याख्या अनुसार गरेर यसलाई सङ्घीयतालाई 100% कार्यान्वयन गर्न नि कृष्ण सिटौलाको आवश्यकता छ जस्तो मलाई लाग्दछ। र अर्को कुरा सबैलाई काङ्ग्रेसभित्रका सबै क्षेत्रहरू होइन, भन्नु काङ्ग्रेसभित्र गुट उपगुट भएका ओरेका सबै कुरा त्यो सबैलाई गाइडेन्स गर्न सक्ने र युवा पुस्ताहरूलाई होइन आकर्षित, काङ्ग्रेसभित्र चाहिँ युवाको पनि छ है, काङ्ग्रेस भनेको युवाको पार्टी हो होइन, पुरानो पार्टी हो तर काङ्ग्रेस युवाको पार्टी हो भनेर पनि इस्ट्याब्लिस गर्न लागेको कारणले गर्दा एकचोटि चाहिँ यो सबै कुराको नेतृत्व गर्न सक्ने पात्र चाहिँ आदरणीय कृष्ण सिटौला हुनुहुन्छ जस्तो मलाई लाग्दछ। अब त्यो त
तर काङ्ग्रेसमा सभापति बन्न महाभारत हुन्छ, को को आउँछन् मैदानमा?
होइन, ठिक छ, त्यो त स्वाभाविक हो, त्यो कुरा
गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला, शशाङ्क कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह।
ठिक छ, त्यो त्यता म त्यता लाग्दिनँ, मैले मेरो त्यो त सबैको अधिकार छ
अब तपाईँ पनि महामन्त्रीको उम्मेदवार हेर्नुहोस् त काङ्ग्रेसमा
होइन। सुन्नु न, त्यो स्वभाव त्यही भएर
गोपालमान श्रेष्ठले भनिसक्नु म उठ्छु भनेर, कल्याण गुरुङले फेरि पनि उठ्छु भनेर घोषणा गरिसक्नु,
त हामी हो सुन्नु न, त्यही भएर त हामी काङ्ग्रेस
पूर्णबहादुर खड्का, को को हो उम्मेदवार?
मेरो कुरा सुन्नु, कम्युनिस्ट पार्टी हो त दाइ, काङ्ग्रेस पार्टीमा लड्न पाउनुपर्छ, बोल्न मन लाग्दैन नभन्नु, गलत कुरा गर्नुहुन्छ, गलत बोल्नुभयो तपाईँले बोलेको गलत हो, मन लाग्दै होइन।
होइन, मन लाग्दै गर्छन् क्या काङ्ग्रेसका नेताहरू,
काङ्ग्रेसमा प्रतिस्पर्धा गर्न पाइन्छ। हामी तपाईँलाई कस्तो कम्युनिस्ट पार्टीमा अरू दलमा इभन अहिलेका स्वतन्त्र भनेका नयाँ दलमा धरी विपक्ष उनीलाई पार्टीबाट निर्वाचन गरिन्छ, बर्खास्त गरिन्छ, हटाइन्छ, सडाइन्छ, मारिन्छ, गलाइन्छ। काङ्ग्रेसमा फरक मत राख्नेलाई उसको कुरा सुनिन्छ, त्यही भएर काङ्ग्रेस सिद्ध्याइन्छ नभन्नु, आन्तरिक प्रतिस्पर्धा हो, भोट दिएर सिद्ध्याएको नभन्नु, हार र जितलाई राजनीतिकमा सिद्धिएको भनिँदैन, नेतृत्व गर्ने जिम्मेवारी दिएको र नदिएको भनेर व्याख्या गरेर
सुनिन्छ तर सिद्ध्याइन्छ। अब यो सरकारको आयु कति त ठ्याक्कै भन्नुहोस् त आजको दिनमा।
यो म यो सरकारको आयु भन्ने म ज्योतिषशास्त्र पढेको छैन, यो सरकारको आवश्यकता छ। यो सरकार मैले धेरैचोटि भनेको छु, तपाईँको इन्टरभ्यूमा नि भनेको छु, तपाईँलाई नोटिस छ कि छैन। काङ्ग्रेस र एमाले दुईटा, काङ्ग्रेस र एमाले चाहिँ पहिलो दल र दोस्रो दल मिलेर सरकार बन्नु चाहिँ यो राम्रो कुरा चाहिँ होइन डेमोक्रेसीमा, यो सत्य कुरा हो। तर एउटा स्थायी सरकार संविधानको संशोधनदेखि लिएर धेरै कुराहरू काङ्ग्रेस र एमाले स्थायी गभर्मेन्ट यो अस्थायी भयो भनेर धेरै कुराहरू लिएर जानु भएको छ।
होइन, डेमोक्रेसीलाई कमजोर बनाउने कामै काङ्ग्रेसले गरिरहेको छ पछिल्लो समय।
म एकैछिन गलत बोल्नुभयो फेरि, सुन्नुहोस्, गलत नबोल्नुहोस्। तपाईँले त्यो कुराले चाहिँ स्थायित्व यो अब नयाँ कुरा नयाँ कोर्समा देश लाने बेलामा यस्तो आवश्यकता पर्छ, जस्तो पहिलो र दोस्रो दल मिल्ने नै अब हामी नयाँ कोर्समा जाने हो भनेर जुन काङ्ग्रेस नेतृत्व र एमालेको नेतृत्वबाट काङ्ग्रेस र एमालेको गठबन्धन भएको छ, त्यो कुरामा चाहिँ नेतृत्वले बारम्बार सचेत भएर त्यो दिशामा काम गर्नको लागि मैले बारम्बार नेताहरूलाई भनिरहेको नि छु, भने तपाईँ मार्फत पनि भने त्यो चाहिँ आवश्यकता जनताले को अपेक्षा चाहिँ त्यो
त्यसो तपाईँ र गगन थापाको बिचमा सहकार्य हुन्छ आगामी महाधिवेशनमा? गठबन्धन बन्छ?
तपाईँसँग त सहकार्य सुन्नुहोस्, तपाईँसँग त सहकार्य हुन्छ भने तपाईँसँग त हुन्छ हुँदैन।
ठ्याक्कै भन्नु होइन, भन्नुहोस् न तपाईँलाई मेरो प्रश्न गगन थापासँग सहकार्य हुन्छ हुँदैन?
सुन्न, तपाईँ सुन्नुहोस्, पहिला मेरो कुरो सुन्नु,
कृष्णप्रसाद सिटौलाले भनिसक्नुभयो म सभापति उम्मेदवारी दिन्छु भनेर,
पहिला म सुन्नु, मैले कृष्ण दाईले भन्नुभएको पनि मलाई चाहिँ त्यस्तो लाग्छ भने मैले कृष्ण दाईले भनेको चाहिँ सुनेको छैन फेरि होइन।
होइन, उहाँको आशय आइसक्यो।
आशय त तपाईँ बुझ्नु हुँदो रहेछ, म बुझ्दिनँ है, बुझी त आशय तपाईँ बुझ्नुहोस्।
अस्ति मैले अन्तर्वार्ता लिएको थिएँ, जनता जान्न चाहन्छन्।
मैले कृष्ण दाईले मैले सभापति लड्छु भनेको चाहिँ मैले सुनेको छैन है, फेरि तपाईँले सुन्नुभएको रहेछ, आशयले बुझ्नुभयो होइन। तर कुरा के हो भने मलाई चाहिँ कृष्ण दाई सभापति भए राम्रो। अहिलेको लागि चाहिँ एप्रोप्रिएट मान्छे चाहिँ कृष्ण सिटौला हो जस्तो लाग्छ।
तर सङ्घीयता त अब खारेज हुनुपर्छ, अभिशाप भयो नि त देश र जनताको लागि, काम नलाग्ने भयो नि, महँगो भयो, सेतो हात्ती कति पाल्ने जनताले, नेताहरू पाले पालै छ जनता।
म भन्दैछु त अभिशाप त पहिला सुन्नु, त्यो सुन्नु, महँगो सस्तो पहिला मेरो यस्तो गलत कुरा नगर्नु, सुन्नु, पहिला मेरो कुरा सुन्नु न। त्यसलाई नयाँलाई त मोडल चेन्ज गर्न सकिन्छ नि, मोडल चेन्ज गर्न सकिन्छ। तपाईँको जस्तो तपाईँले टेलिभिजन कति खर्चमा लगानी गर्ने भन्ने कुरा त तपाईँको पोलिसीमा भर पर्छ नि, राज्यको पोलिसीमा कति खर्चको निर्धारण गर्ने भन्ने पोलिसीमा भर पर्छ। सङ्घीयता त अहिले मुलुकको आवश्यकता हो। हेर्नुहोस् त, जातका नाउँमा, धर्मका नाउँमा, लिङ्गका नाउँमा, भूगोलका नाउँमा कसैलाई अन्याय छैन। हेर्नुहोस् त, आज सबै जात धर्म लिङ्गका मान्छेहरू नेपालमा हाँसिरहेका छन्। आज तपाईँले महिलाका नाउँमा, दलितका नाउँमा कोही अन्यायमा पर्नु परेको छैन। हेर्नु हिजोको अवस्था हेर्नु, विकास निर्माण भएको छ, शान्ति सुरक्षा जनताले अनुभूति गर्न पाएका छन्, शान्ति सुरक्षाको अवस्था चाहिँ हुन्छ। हिजोको कुराहरू थाहा हुँदैन थियो, आज मन्त्रीका कुरा हेर्नु त कति ओपन।
चौपट्टीमा त्यहाँ पनि मान्छेहरू मर्न परिरहेछ, अहिले पनि समस्या छ, तुइन चढ्दा चढ्दै मान्छेहरू बेपत्ता भइसकेको छ, देशमा केही भएको छैन क्या, जनताले दुःख पाए अधिकारको कुरा गर्दा।
पहिला मेरो कुरा सुन्नु न, पहिला मेरो कुरा सुन्नु। हावा कुरा नगर्नु, तपाईँको हावा कुरा हुम्लामा धरी पुल बनिसकेको छ, हेर्नु हुम्लाको अवस्था। तपाईँले 50 सालतिर सुन्नु सुर्खेतभन्दा माथिबाट पहिला मेरो कुरा हो पहिला हो, अहिले चाहिँ मिल्यो होइन, विकास भएको छैन, गलत कुरा।
कुशासन छ, सुशासन छैन, भ्रष्टाचार छ, जनताहरू पीडामा छन्, समस्यामा छ, रोजगारी छैन।
पहिला मेरो कुरा, कर्णालीमा पुल बनेको नि 46 साल, सबै हाम्रो आन्दोलनपछि त्यो बनेका कुराहरू, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, यातायातको कुरा, हरेक कुरामा जनताको पहुँच छ। तर तपाईँले भनेको एउटा कुरा चाहिँ भ्रष्टाचारका कुरा, सुशासनको कुरा चाहिँ तपाईँले भनेको यो बारम्बार उठेको छ यो विषयमा। र अर्को कुरा तपाईँलाई भनेको हिजोको दिनमा आवश्यक आज रोजगारका कुराहरू होइन, आज रोजगारको कुराहरूको कुरामा, उत्पादनको कुरामा हिजोसम्म तपाईँ भन्नु न अस्तिसम्म बाँच्न पाउनु पर्ने, सुन्नु पहिला मेरो कुरा सुन्नु, हाम्रो म त्यही त म भन्दैछु हो, त्यस्ता कुराहरूमा चाहिँ अब खबरदारी हुनुपर्छ।
होइन, मन्त्रीहरूले घुस खान्छन्, हेर्नुहोस् न, घुस क्या।
अब त्यसमा नागरिक र तपाईँहरूलाई पनि, तपाईँ र तपाईँहरू जस्तै भने मतलब नागरिक समाज पत्रकार साथीहरूलाई नि तपाईँ मार्फत के भन्न चाहन्छु भने गुण र दोषको आधारमा दोष लाउनुपर्छ कि। ऋषि दाई तपाईँलाई एउटा कुरा भन्छु म, तपाईँ एउटा पत्रकारले गलत गर्यो भने तपाईँ दोषी हो त होइन नि त। तपाईँले गलत गरेको छ कि छैन? तपाईँले गलत गरेको भए तपाईँ दण्डित हुनुपर्छ, मैले गलत गरेँ म दण्डित हुनुपर्छ। तर त मैले गरेको नाउँमा अर्को मन्त्रीले नि गलत गर्यो भन्ने, या एउटा पत्रकारले गलत गरे सबैले गलत गर्यो भन्ने होइन। जुन एउटा अहिले नयाँ दलहरूले त्यस्तो भाष्यको सिर्जना गरेका छन्, त्यसो भए रवि लामिछानेले जेल जानुभएको छ इन्भेस्टिगेसनमा, घन्टी चिन्हमा भोट हाल्ने एउटा साधारण नागरिक हुनुहुन्छ कोही, उहाँलाई मनपर्छ, पाउनु पाउनुहुन्छ, उहाँले काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादीको मात्रै झन्डा बोक्ने पनि नागरिक हो, अर्को पनि पार्टी छ, उहाँ पनि नेपाली नै हो, यसमा दुई मत भन, यो व्यवस्थाको कुरा हो।
तर नेता तपाईँले ल्याएको गणतन्त्रमा नेताहरू भ्रष्ट भए,
सुन्नु सुन्नु पहिला मेरो कुरा सुन्नु न, उहाँहरूलाई नि उही दोष लाउन मिल्दैन।
नेताहरूले कमिसन खान थाले, नेता गनायो,
म तपाईँलाई भन्छु यो कुरा गलतलाई कारबाही गर्नुपर्छ, गलत गर्नेलाई कारबाही गर्नुपर्छ।
व्यवस्थामाथि प्रहार भयो, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, जनताको विकास भएन।
व्यवस्था होइन अवस्था परिवर्तन भएको छ। अब सुन्नुहोस्, तपाईँलाई भन्छु अवस्था परिवर्तनको लागि तपाईँलाई एउटा भन्छु, मेरो घर दोलखा हेर्नुहोस्, मैले धेरै ठाउँमा भन्ने गरेँ, पहिला मेरो कुरा यस्ता कुरा नगर्नु न, यस्ता कुरा तपाईँको धादिङ कस्तो थियो थाहा छैन हामीलाई पहिला, अहिले तपाईँको घरसम्म पिच बाटो जान्छ, तपाईँको धादिङ नै बुझेको छौँ हामीले।
मेरो घर धादिङ हो, दोलखामा के भएको छ? सुधार सुधार छ
हिजो कसरी जानुहुन्थ्यो तपाईँ धादिङ?
होइन? म त धादिङ पहिला पनि गाडीमै जान्थेँ।
हावा कुरा पहिला पहिला गाडीमा जानुहुन्थ्यो, अवस्था कस्तो थियो, गाडी कस्तो थियो। आज तपाईँको म एउटा उदाहरण दिएर भन्छु, तपाईँको कुरा सुन्नुहोस्। म भात खान पुग्ने तत्कालीन अवस्थामा भात खान पुग्ने परिवारकै छोरो भन्नु भन कि नाति हो होइन। म खानलाई जाने खान्थेँ, सुत्नलाई चाहिँ अलिकति मलाई चाहिँ अलि मलाई बच्चामा उ गरेर अलिकति मन लाग्दैन थियो, फोहोर सोहोर भएर मलाई मन लाग्दैन थियो, जहाँ पाए त्यहीँ सुत्नलाई। अहिले मेरो गाउँमा सबैको घरको सिरक डस्नाभन्दा मेरो घरको सिरक डस्ना नराम्रो छ। सुन्नुहोस्, मेरो जस्तै मोबाइल धेरैले बोक्छन्, सबैको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहुँच छ। योग्यताका रूपले सुन्नुहोस् है, योग्यताका रूपले हरेक हिजो कस्तो सुन्नु हो ऋषि दाई, पहिला मेरो कुरा सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नु, जीवन स्तर बोल्नै दिनुहुन्न, पहिला मेरो कुरा सुन्नु, सुन्नु न, अर्थतन्त्र चला, तपाईँलाई भन्छु 46 सालमा पहिला मेरो कुरा सुन्नु, यस्ता कुरा बोल्नै दिनुहुन्न, पहिला म बोल्न तपाईँ बोल्न दिनुहोस् है ऋषि दाई।
त्यस्तो तुलना नगर्नुहोस् न, जनताको जीवनस्तर आज आर्थिक सूचाङ्क अर्थतन्त्र चलायमान भयो, जनताले रोजगारी पाएको छन्, छ तपाईँको गाउँमा रोजगारी? भन्नुहोस् न त्यो कुरा।
तपाईँले भने आजभन्दा 47 सालमा बजेट भाषण गर्दा नेपालको बजेट कुल आय कति थियो तपाईँले सोध्नु, आज कति छ? बढ्या छैन?
बढेर के जनताहरू विदेशमा छन्, युवाहरू विदेशमा छन्, स्वदेशमा रोजगारी छैन, देश खाली भइसक्यो, दोलखामा कति मान्छे बाहिर गएका छन् भन्नुहोस् त।
बढेर के? पहिला म भन्छु, मेरो कुरा सुन्नु न। म बाहिर जान यहाँ मेरो कुरा यो सम्बन्धी के छ भने आधारभूत रूपले खान बस्न, आमा बुवाको हेरचाह गर्न, आफ्ना छोरछोरी पढाउन बस्नलाई विदेश जाने अवस्थाको अन्त्य गर्नुपर्छ। त्यो 2-4 वर्ष 5 वर्षभित्र त्यो अन्त्य हुन्छ। हेर्नुहोस् तपाईँ, म भन्छु अन्त्य हुन्छ। हाम्रो विकास निर्माणको काम हामी नै उत्पादनको लागि राज्य नै अहिले तपाईँले भन्नु स्थानीय पालिकाहरूले
कुन्दनजी, तपाईँ जस्तो नेताले, गणतन्त्रको लागि लडेको नेताले तपाईँले के भन्न सक्नुपर्छ? व्यवस्था बदनाम भयो, गणतन्त्र कमजोर भयो।
होइन,
आज विद्यादेवी भण्डारी सुन्नुहोस्, गणतन्त्रको प्रतीक होइन विद्यादेवी भण्डारी उहाँ राजनीतिमा आउनुभयो तपाईँले नसकेर,
गलत गरेका छन्, फेरि नसकेर फेरि यस्तो कुरा गर्नु, तपाईँले यस्तो कुरा नगर्नु न ऋषि दाइ। सुन्नुहोस्, तपाईँलाई म भन्छु, हामीले त्यस्तो हिसाबले गर्दाखेरि हामीले के गर्नुपर्छ भने हामीले परिष्कृत हुँदैछ। अब हामीले उत्पादन र रोजगारीको लागि काम गर्ने स्थितिमा नेपाल पुग्दैछ।
त्यसो कुन्दनजी, तपाईँ आज छातीमा हात राखेर विद्यादेवी भण्डारी राजनीतिमा आउनु ठिक छ त? देशको राष्ट्रपति भइसकेका व्यक्ति गणतन्त्रको प्रतीक।
यो गलत, सुन्नु न, उहाँको इन्टेन्सन नराम्रो होइन, तर यो प्र्याक्टिसले गर्दा आज व्यवस्थामाथिको क्वेसनमा विद्या भण्डारीको गतिविधिले एउटा थप क्वेसनको चाहिँ आयो, जो मन पराउन होइन, जो मण्डलीय प्रवृत्तिका साथीहरू पनि हुनुहुन्छ, जहाँ उहाँले ठुलो स्वर अहिले गर्न सक्नु भएको अवस्था
होइन। पूर्व राजा ज्ञानेन्द्र शाहले बरु दल खोलेर तपाईँले आउनुपर्छ भनेर उहाँ आउनु भएन।
पहिला मेरो कुरो
तर दलका नेताहरू राष्ट्रपति बनिसकेका व्यक्तिहरू फेरि दलमा आउने,
यो चाहिँ कस्तो भने यसले चाहिँ प्रश्न सोध्नेहरूको लागि चाहिँ होइन, यो एउटा प्रश्न चाहिँ भएको छ, यो आफैमा राम्रो पक्ष होइन।
Thank you so much Kundanji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्,
नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.